नारायणी सामुदायिक वनको 13औं वार्षिक उत्सव हुनको लागि हाम्रा यसै संस्थाका उपाध्यक्ष धनपति सापकोटाज्यूलाई म हार्दिक
उपभोक्ता समूहको समारोहका अध्यक्ष श्री नेतराज सापकोटाज्यू, विशिष्ट अतिथि प्रदेश महासङ्घ प्रदेशका उपाध्यक्ष तथा ज्ञानप्रसाद खनाल, लक्ष्मी चौधरीज्यू तथा सदस्यज्यूहरू, अनुगमन सदस्यज्यूहरू, हाम्रो यस सब डिभिजन कार्यालयका दिनेश केसीज्यू, पत्रकारज्यूहरू र आज यस 13औं वार्षिकोत्सव एवं उज्यालो टोल बत्ती वितरण कार्यक्रमहरू, प्रमुख अतिथिज्यूहरू सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो निम्ता स्वीकार गरी आउनुभएकोमा म नारायणी सामुदायिक वनको तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै
ब्यानर वाचन गरी
श्री नारायणी सामुदायिक वन उपभोक्ता समूह गैडाकोट 6, 7 र 9 नवलपरासी वर्षको पूर्व 13औं वार्षिक उत्सव एवं उज्यालो टोल बत्ती वितरण कार्यक्रम मिति 2081 चैत 8 गते, स्थान वातावरण मैत्री उद्यान क्षेत्रको भवन सभा हल, गैडाकोट 9 नवलपरासी वर्षको पूर्व।
हाम्रो यस कार्यक्रमको समापन उद्घाटन कार्यक्रम पनि सकिसकेको छ। मनाउन सफल भएका छौँ। यस वार्षिक उत्सव हामीले एउटा जुन निवर्तमान देखुनबाट हाम्रा अग्रजहरूले जोगाएर ल्याएका यी वनहरूलाई आज उहाँहरूको योगदानको कदर गर्दै उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेर निवर्तमानहरूलाई र अन्य वनप्रति माया हुने व्यक्तिहरूलाई र हामी सम्पूर्ण जुटेर आज यो उल्लासमय कार्यक्रमलाई मनाउन गइरहेका छौँ। र यो उल्लासमय कार्यक्रम हामीले अरू केही पनि नगरिकन तडक भडक रहित तरिकाबाट हामीमै हजुरहरूको सल्लाह सुझाव सहित यसलाई मैनबत्ती बाली हामीले 13वटा मैनबत्ती बालेर हाम्रो यस 13औं वार्षिक उत्सव समारोह मनाउन गइरहेका छौँ। र ज्यूबाट एउटा क्यान्डलबाट शुभारम्भ गरिदिन हुन हार्दिक अनुरोध गर्दै हाम्रा अभिनन्दित व्यक्तिज्यूहरू पनि अगाडि आइदिएर उहाँहरूले पनि एक एकवटा क्यान्डल समारोह मनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अग्रज यता बाँकी यहाँ बाँकी छ बुवा लक्ष्मण बुवा,
नबालेको आउनुहोस् है।
धन्यवाद। हाम्रो
सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्न आउनुभएका दाजुभाइ महिला दिदीबहिनीहरूमा म सर्वप्रथम त यो मञ्चमा आएर दुई शब्द राख्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ, किनभने हामीले स्थापना कालदेखिबाट यहाँ आउँदै गरेको, दुःख गर्दै गरेको होइन, र हामीभन्दा अग्रज बुवाहरू कति हुनुहुन्छ, उहाँहरूले दुःख गर्नुभएको, उहाँहरूलाई देख्न पाउँदाखेरि कतिपय त ओझेल परिसक्नुभएको छ, कतिपयलाई देख्न पाउँदा अत्यन्तै खुसी लाग्छ। र यो समितिलाई आज 13औं वार्षिक उत्सवमा मैले के भन्न चाहन्छु भने, कुनै पनि काम गर्दाखेरि सम्पूर्ण पहिला दुःख गर्नुभएका हाम्रा अग्रज बुवाहरूलाई गर्दै आउँदाखेरि कुनै पार्टी हुँदैन, कोही संस्था हुँदैन, कुनै हुँदैन, हामी उपभोक्ता हौँ। उपभोक्ताकै रूपमा सबै मिलेर एकजुट भएर काम गर्ने बानी बसाल्नुपर्छ। हामीले कतै पनि फेरबदल गरियो, कसैलाई काखा कसैलाई पाखा गर्ने बानी नबसालौँला भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने हामी भनेको एउटो घरको परिवार हो। यो घर भनेको सबैको मन्दिर हो। यो मन्दिरलाई सजाउन सकियो भने सबैलाई राम्रो हुन्छ भन्ने आशा र विश्वास राख्दै।
संयोजक श्रद्धेय ज्ञान प्रसाद खनालज्यू र उपाध्यक्ष, संस्थाका उपाध्यक्ष, हाम्रा सब डिभिजन वन कार्यालयका फरेस्टर, कार्य समितिका पदाधिकारी एवं सदस्यहरू उपस्थित भइरहँदा हामी नारायणी सामुदायिकले 13औं वर्षसम्म गरेका सकारात्मक कामहरूलाई स्मरण गर्दै तत्कालीन अवस्थामा नारायणी नन्दन सामुदायिक वन राष्ट्रिय नीति अनुसार 1000 भन्दा माथि हेक्टर 1000 हेक्टरभन्दा माथिको वनलाई चाहिँ टुक्राउने र एउटै बनाउनु नहुने नीति अनुसार यो वन नारायणी सामुदायिक वन र नन्दन वनलाई टुक्रिएर नारायणी सामुदायिक वन हुनुभएको तत्कालीन अवस्थामा म त्यस संस्थाको उपाध्यक्ष थिएँ र वनका सबै कार्यहरू गर्दै अगाडि बढ्दै हामी गइरहेका छौँ। र नारायणी सामुदायिक वनले पछिल्लो समयमा अरू सामुदायिक वनभन्दा छुट्टै पहिचान, त्यहाँ उद्यानको कुराहरू भए, ताल तलैयाका कुराहरू भए, अग्निरेखाका कुरा भए र यहाँका उपभोक्तालाई सहज रूपले सर्वसुलभ रूपले यहाँ उपभोक्ताहरूलाई चाहिँ जुन किसिमको वातावरण बनाएको छ, यो नारायणी सामुदायिक वनले सराहनीय काम गरेको मैले महसुस गरेको छु। र यहाँ कामहरू धेरै गर्नु छ र वास्तवमा यो सामुदायिक वन भनेको प्रत्यक्ष उपभोक्तासँग उपभोक्तालाई सहज रूपले सेवा सुविधा उपलब्ध गराउने र यो सामुदायिक वन संरक्षण सम्वर्धनमा लाग्ने जुन नीतिअनुसार हामीले गरेको पाइएको छ।
बनाउँदाखेरि बसियो उहाँ 8 नम्बर बस्दाखेरि सूर्यबहादुर पाण्डे र मैले 5100 रुपियाँ पहिला झिकेर दिइयो, त्यहाँबाट यहाँले दिनुभयो त्रिपाठीजीले। त्यति गरेर त्यो बेला एउटै वन बनाऊँ भनेर भनियो, एउटै वन बनाइयो, कोही दर्ता हार्न जाने कोहीले यहाँ हेर्ने भनियो, रातो माटो डाँडो थियो, त्यहाँबाट सब कोही यहाँ लागियो, कोही दर्ता हार्न जानुभयो, दर्ता गरेर आएर हामीले एउटा वन बनाइयो। त्यो बेला सदस्य भयो है भनेर भन्दा डरले कोही पनि हुन मान्नु भएन, लान्छ थुन्छ भनेर हामी त्रिपाठी बुढा, हामी बुढा बुढा ठाडा भएका, खुट्टा ठाडा भएका हामी जुन हो लौडियो डकुडियो सबै गरियो, हरियो वन बनाइयो। अहिले जाने के भयो, हाम्रो दर्ता भयो, सबै भयो, सबैलाई बस्न खान भए। अहिले हामीमा के छ, लडाइँ लडाइँ भई भई पनि चुनाव भयो, चुनाव गरिया, तर चुनाव गरेर राम्रो यो सङ्घलाई पुरी बनाउनु भए, बाटो भएछ, घाटो भएछ, सबै कुरा भए, समितिलाई बस्न खाना पनि भएछ, समितिको नाउने रहेछ। समिति चौकीदारलाई एउटा कुरा म के भन्छु भने, जङ्गलमा म अस्ति गएको थिएँ हेर्नुहोस् है कुरा, अस्ति जाने जरा खन्न भनेर म गएको थिएँ त्यो उसका, तर वन फाँडिया छ, लाउरा केही छैन है। समिति राख्ने, समिति नै जानुपर्छ, चौकीदारले जहर खाएपछि काम कतिलो गर्नुपर्छ। हाम्रा पाला नखाइकन हामीले कति गरेर गरेको, अहिले त खानु छ, लाउनु छ, दिउँसो काम रहेछ लुवा लगाइयो, घर गएर खान पाइयो। तर दिनमा समितिले नि यो चौकीदार कहाँ गए, यिनी बसे कि क्यारे भनेर तपाईँहरूले हेर्नुपर्छ। नहेर्न सक्ने मान्छेले गर्न हुँदैन, पख्न पर्दैन। हामीले रात भनिएन, दिन भनिएन, खोलो भनिएन, डुवा भनिएन। डुवा समात्दाखेरि पेरम हुनुहुन्छ है, पेरम अकेला, उहाँले जान मैले डुवा समात्दाखेरि मेरा टाउका पारीका मान्छेले हानेको हो, धन्न धन्न म जोगिएर उहाँले जोगाउनु भएको, त्यति गरेर बनाएको वन हो। अहिले त एउटा कुरा जाहेर खाइया, दोस्रो कुरा कपडा लगाएर हिँडिया, खान पाइया, चिया आएर ट्याम्म चिया खाइयो। हाम्रा पाला कति दुःख थियो हो, त्यो सम्झेर समिति नै चौकीदार कहाँ बसिया भनेर जानुहोस्, यो वन हेर्नुहोस्, तर जङ्गल फाँडेर केही पनि छैन। म अस्ति यहाँबाट चिसापानीको माथि धुरिया झरेँ, केही छैन लाउरा जति, तर फाल्न लागेको समितिले कि चौकीदारले नहेरेको त तपाईँहरूले जान्नुपर्छ। यो कुरा मैले भने, काठ मात्रै खोज्ने, हामीले काम नगरेर काम छैन। त्रिपाठी बुढा हिँड्नुहुन्छ, यहाँलाई म ढुङ्गाले हानेर मारिसकेको हो कि ल भन्नुहोस् त। यति गरेर हामीले जोगाएको वन हो, तर गर्नुपर्छ। तनमानले नगर्ने म गर्दिनँ भन्ने मान्छे हुन्न। आगाले अहिले फिटिक्कै भने मैले सबलाई गाली गर्नेछु, म कति दिन जानुपर्छ जान्छु, समिति तिनै पछि हिँडेर हेर्नुपर्छ, चौकीदार कहाँ गएर बस्छन् त्यसलाई कारवाही गर्नुपर्छ। ल मेरो कुरा।
आज हामी वनका समिति हौँ भनेर हजुरहरूले दुःख गरिदिएर नै आज हामी यसरी खडा भएर हिँड्न पाएका छौँ। हजुरहरूको यो सल्लाह सुझावलाई हामीले शिरोपरि गर्दै हामीले सकेको त गरी पनि राखेका छौँ र अझै त्यसलाई अब यो खडेरीको समय छ, यसमा विशेषतः ध्यान दिएर हामी समिति तत्पर रूपमा लाग्नेछौँ भन्ने हजुरलाई प्रतिबद्धता पनि गराउँदै म फेरि कुमार दाजुलाई आफ्नो शुभकामना व्यक्त राखिदिनु हुन
यस नारायणी सामुदायिक वनको 13औं वार्षिक उत्सव कार्यक्रमलाई पूर्ण सफलताको कामना गर्दै गैँडाकोट नगर कार्यपालिकाको तर्फबाट र वडा नम्बर 9 को वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म चाहिँ सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। सामुदायिक वन भन्ने बित्तिकै हाम्रो जीवनसँग अटुट रूपमा जोडिएको हुन्छ र सामुदायिक वनबाट प्रत्यक्ष र अप्रत्यक्ष दुई प्रकारबाट चाहिँ हामी उपभोक्ताहरूले चाहिँ लाभ प्राप्त गरिरहेका हुन्छौँ। प्रत्यक्ष रूपमा अब हामीले घाँस, दाउरा, काठ, दैनिक उपभोगका सामग्रीहरू चाहिँ हामी उपभोग गर्छौँ भने अप्रत्यक्ष रूपबाट यसबाट प्राप्त हुने अक्सिजन हामी बाँच्नका लागि पानी बरु हामीले चाहिँ 2-4 घन्टा नखाएर पनि बाँच्न सक्छौँ, तर अक्सिजन हामीले चाहिँ 2-4 घन्टा लिन सक्थ्यौँ। हामी 10 मिनट पनि अक्सिजन पाएनौँ भने हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कार्बन उत्सर्ग घटाउने र पर्यावरणलाई सन्तुलित किसिमले राख्नुपर्ने यस्तो यो महत्त्वपूर्ण सामुदायिक वनमा चाहिँ अब हाम्रो चाहिँ सम्मानित व्यक्तित्व यसका संस्थापक बुवा दाजुहरूले भनिसक्नुभयो, मणिभद्र दाईले, यो वनहरू चाहिँ अब 46-47 सालसम्म सबै वन खडानी भएर सबै राता डाँडा थिए र त्यसपछि यहाँका गैँडाकोटका चाहिँ सबै सामुदायिक वनहरूमा पुराना चाहिँ व्यक्तिहरूबाट चाहिँ यसको संरक्षण गर्नुपर्छ भनेर सामुदायिक वनको अवधारणा आयो र सामुदायिक वन मार्फत आज चाहिँ वन जङ्गल चाहिँ हराभराले चाहिँ छाएको छ। यसको then चाहिँ अग्रजहरूलाई दिनुपर्छ र म सम्पूर्ण अग्रजहरूलाई चाहिँ यहाँ स्मरण गर्दै धन्यवाद पनि ज्ञापन गर्न।
वास्तवमा नारायणी सामुदायिक वन आज 13औं वार्षिक उत्सव मनाइरहँदा मलाई एउटा याद आइरहन्छ। आज यो नारायणी सामुदायिक वनले वार्षिक रूपमा आफ्नो यो वार्षिक उत्सव मनाइरहेको छ भने यो क्षेत्रमा रहेका अन्य सामुदायिक वनहरूमा यस्तो प्रकारको क्रियाकलापहरू भएका छैनन्। हामीले त्यही बेलादेखि नै रचनात्मक कामहरू गर्ने, उपभोक्ताहरूमा हामीले त्यो वर्ष दिनभित्र गरेका उपलब्धिहरू उपभोक्ताहरूका बिचमा पस्किने, यसको समीक्षा गर्ने, आगामी रणनीतिहरू के कसरी लागू गर्ने भन्ने किसिमका विषयवस्तुमा केन्द्रित रहने गरेर हामीले वार्षिक उत्सव मनाउँदै आइरहेका छौँ, जसले निरन्तरता पाएको छ। आज पनि उज्यालो टोल बत्ती वितरण कार्यक्रम राखिएको छ। यस्ता कार्यक्रमहरू हामीले अलि धेरै व्यापक रूपमा राख्ने गरेका थियौँ। कार्यव्यस्तताले अन्य कार्यक्रमहरू यहाँ नजोडिएको होला मलाई लाग्छ र अन्य कार्यक्रमहरू फेरि विस्तारित रूपमा अगाडि बढ्ने नै छन्। तर पनि यो उज्यालो टोल बत्ती वितरण गरेर आफ्नो टोललाई उज्यालो बनाउने जुन उद्देश्य राखेको छ, यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले अर्को कुरा के छ भने हामी वन तथा वातावरण क्षेत्रमा काम गर्ने व्यक्तिहरूले सोच्नुपर्ने, बुझ्नुपर्ने कुरा हामीले पनि हिजो अस्ति त्यस्तै गर्दै आएका थियौँ, त्यसलाई हामीले फरक तरिकाले गर्नुपर्छ भन्ने हामीले सोच्नुपर्छ र आगामी दिनमा साथीहरूले पनि सोच्नुहुनेछ भन्ने मलाई लाग्दछ। हामीले क्यान्डल 13वटा क्यान्डल बाल्यौँ, त्यसले वातावरण प्रदूषण बनायो। हामीले आज 13वटा बिरुवाहरू रोपेर त्यसको संरक्षण गरेर त्यसलाई हुर्काउन पाएको भए त्यसले अन्य फाइदाहरू पुग्थ्यो। हामीले आगामी दिनमा त्यसतर्फ पनि सोचौँ, नयाँ कामको थालनी गरौँ भन्न चाहन्छु। र सँगसँगै अब यो नारायणी सामुदायिक वनले यो क्षेत्रमा रहेका अन्य सामुदायिक वनको दाँजोमा निकै अगाडि फड्को मारेको छ। हिजोदेखि आजसम्मको निरन्तरता कायम भएको छ। अझ हामीले गर्न खोजेको कुरा भएका छैनन्। हामीले यो क्षेत्रलाई कुन हिसाबले हेरेको हो भने यो क्षेत्रलाई वातावरण मैत्री विकास क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका हौँ। यसको छुट्टै किसिमको उद्देश्य हो। हामीले यहाँ तपाईँको प्लास्टिकका गिलास, प्लास्टिकका चम्चा, प्लास्टिकका प्लेटहरू प्रयोग नगर्ने, हामीले हाम्रै वनमा उत्पादन भएको डुना टपरीहरू प्रयोग गर्ने, दाउराहरू प्रयोग गर्ने, यहाँ सुल्लो पनि यहाँ प्रयोग गर्न नदिने, दाउराहरू प्रयोग गर्न दिने, प्रयोग गर्ने र यहाँ कङ्क्रिट रहित काष्ठजन्य चिजहरूले यो क्षेत्रलाई भराउ र सजी सजाउ बनाउने र जसको कारण देशभरबाट यहाँ यस्तो किसिमको छ है भनेर यसको अवलोकन गर्न आउने कुरा रहन्छ। र यहाँ एउटा मैले देखेको कुरा, यो क्षेत्रमा एउटा ठुलो सेमिनार हलको आवश्यकता महसुस गरेको छु। काष्ठजन्य तरिकाबाटै त्यो सेमिनार हल हुन आवश्यक देखेको छु। यो क्षेत्रले गैडाकोट र यो चितवनको आसपासमा रहेको यो क्षेत्रका मान्छेहरू एकान्त ठाउँमा बसेर आफ्ना नीति नियमहरू विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न कार्यालयका नीति नियम निर्माण गर्नलाई एकान्त ठाउँको आवश्यकता पर्दछ। त्यो ठाउँ भनेको यहाँ छ। त्यो हलले दिगो रूपमा यो संस्थाको, यो समूहको आय आर्जन वृद्धि हुनेछ। हामीले त्यतातर्फ पनि सोच्नुपर्ने आजको आवश्यकता छ।
आज हामीहरूले यो वन स्थापना गरेको 13औं वर्ष भइसकेको छ। यो हामीहरू स्थापना पूर्व हामीहरू नन्दन सामुदायिक वनमा थियौँ, जतिखेर यहाँ धेरै व्यक्तित्वज्यूहरू हुनुहुन्छ। त्यसबाट नै हामीहरूले यो संस्थालाई स्थापना गरेका हौँ र आज अरू सामुदायिक वनहरूको वार्षिक उत्सव मनाउँदै गर्दा हामीभन्दा ज्येष्ठता भए पनि, हामी उमेरले सानै भए पनि हाम्रा गतिविधिले गर्दाखेरि ज्येष्ठतासितको सँगसँगैको समकक्षीको रूपमा हामीहरू अगाडि बढिरहेका छौँ। तसर्थ म सामुदायिक वन उपभोक्ता समूहको उज्जवल भविष्यको कामना र यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा आज अलिकति थोरै कुरा भन्न मन लाग्यो मलाई। गैँडाकोटमा धेरै सङ्घ संस्थाहरू छ, गैँडाकोट धेरै सङ्घ संस्थाले भएर एउटा राजधानी जस्तो पनि छ। तर आज धेरै सङ्घ संस्थाहरू चलायमान हुनको लागि निकै गाह्रो गाह्रो भइरहेको छ, निकै धौधौ भइरहेको अवस्था छ। एउटा सहकारी भने आफ्नै गतिविधिमा चलिरहेको छ, मठ मन्दिरलाई त्यस्तै गाह्रो छ। अरू यहाँ खोलेका एनजिओहरूको हालत भनी साध्यै छैन आज, सबै अब त्यसलाई कसरी टिकाउने भन्ने अवस्थामा छन्। तसर्थ यो सामुदायिक वन भनेको यस्तो रहेछ, यो जीवन्तसम्म चल्न सक्ने संस्था रहेछ। मात्र यसमा के को खाँचो हो त भन्दा हामीसँग योजना र कार्यान्वयनको खाँचो मात्र रहेछ सामुदायिक वन भनेको। अरूहरूमा आम्दानीको स्रोत केही पनि छैन, अरूसित मागेर चल्नुपर्छ, योजना बनाउने बेला पनि दाताले के दिनुहुन्छ भनेर सोच्नुपर्छ। भने हामीहरूले के हो त भन्दा हामीसँग भएको दिलखुला राखेर हाम्रा उपभोक्ता सदस्यहरूलाई वितरण गरेर दानी भएर आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाइने संस्था भएको हुँदा यो संस्था पृथक र यसले गर्ने गतिविधिहरू भनेको अलिकति फरक किसिमका उपभोक्तामुखीहरू, वन संरक्षणमुखीहरू हुनुपर्छ, जुन यहाँहरूले गर्दै आउनुभएको छ जस्तो लाग्छ मलाई। र म यहाँहरूलाई यो एउटा कुरो राखेँ। दोस्रो कुरो के रहेछ भने हामीहरूले जहिले पनि उही पुरातन जस्तो कुराहरू छौँ, हाइटेन्सनको मुनि अदुवा लगाउने, बेसार लगाउने, अम्लिसो लगाउने हामीले पनि गऱ्यौँ। अब अलिकति फरक ढङ्गले सोचौँ, जहाँ जे छ त्यही सोचौँ। अब जहाँ जे छ त्यही सोच्दै गर्दाखेरि भन्ने कुरा के हो भने हाम्रो जङ्गलमा भएका जडीबुटीहरू आज हामीहरूले हर्रो खोज्न जानु पऱ्यो भने माथि जानुपर्छ, बर्रो सायद त्यस्तै होला, अब त्यो क्यामुनाहरू त्यस्तै, अब कहिलेकाहीँ मुखमा घाउ आयो भने त दहीको मलाई के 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 भन्ने गर्छ मलाई धेरै थाहा छैन, त्यो खोज्नु पऱ्यो भने त्यस्तै जरा खोज्न जानु पऱ्यो भने सायद पाइँदैन होला। भने हामीले अब यो मुनि जुन हाइटेन्सनका मुनिहरू छन् यसलाई ठाउँ ठाउँमा जस्तै एउटा क्षेत्रतिरको क्यामुनोहरू त्यसको पनि पात के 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 काम लाग्छ नि यहाँहरूलाई मलाई भन्दा बढी थाहा छ भने त्यो जङ्गलमा पाइने चिजलाई जङ्गलमै प्रयोग गरौँ। हामीले समूह बनाएर लिएर गएर अब अहिले यस्तो भएछ कि हामी जनप्रतिनिधिहरूलाई पनि बहुत गाह्रो छ, विभिन्न खालका कार्यक्रमहरू राख्छौँ हामीहरूले तालिमका, तर त्यो के हो त तालिम तालिममै मात्रै सीमित छ। आएको बजेटहरू अब अहिलेसम्म पालिका स्थापित भएर करिब करिब 8 वर्ष भइसक्यो, 5 वर्ष पहिला बित्यो, अहिले 3 वर्ष बित्न थालिसक्यो। हामीले गरेको कुनै पनि कार्यक्रमहरू कुनै पनि ठाउँमा व्यवस्थित भएर ओहो त्यो हामीले दिएका तालिमहरूले चाहिँ प्रयोग भएर उहाँहरूको जीवनस्तरमा चाहिँ उकासिया छ भन्ने केही पनि छैन। यो बहुत गम्भीर विषय छ। आज हामीहरूलाई बजेट छुट्याएर गर्ने बेला मैले त धेरै भन्ने गरेको छु, नाटक गर्ने भन्छु अझ त मैले नाटक बाहेक केही छँदै छैन। तालिम दिनै पर्यो, महिला दिदीबहिनीहरूले तालिमको कुरा भन्नुहुन्छ, त्यसपछि दियो, पुरुषहरूलाई दियो, तर आय स्रोत केही पनि छैन। किन आय स्रोत छैन त भन्दाखेरि उहाँहरूप्रति नै हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ कुण्ठा होइन। हाम्रो यो ठाउँ कस्तो रहेछ त भन्दा यहाँको चाहिँ रोजीरोटीको हिसाबले हामीले आय आर्जन गर्ने हिसाबले हामी फरक रहेछौँ। जस्तै यही तपाईँको डोको नाम्लोहरू चाहिँ ढोडेनतिर गएर दियौँ भने उहाँहरूले सक्नुहुन्छ त्यो ठाउँमा। अब त्यसपछि गएर यहाँ चाहिँ छाकलको लिएर गएर चाहिँ त्यो टोपी लगाउने के के को तालिम दिइयो, त्यो यहाँ पनि सम्भव रहेनछ। यहाँको किन सम्भव छैन त भन्दा पारी सहर छ, पारी गएर काम गर्नु चाहिँ जागिर गर्नलाई सजिलो छ। एकछिन गएर गरे हुँदी चाहिँ तपाईँको चाहिँ मकै खेतीबालीहरू भयो, श्रीमानले जागिर, त्यसपछि छोराछोरी विदेश नगएको घरै भएन, त्यसले गर्दाखेरि त को एकछिन गएर बस्ने टाइम पास बाहेक अरू तालिम केही पनि छैन भने मैले यो कुरा किन जोड्न खोजेको त भन्दा जहाँ जे आवश्यकता छ त्यो आवश्यकता अनुसार गर्नुपर्दो रहेछ। त्यो आवश्यकता भनेको हाम्रो सामुदायिक वनहरूमा गर्ने भनेको अब जडीबुटीहरू कमसेकम हामीहरू धेरै ठाउँमा गयौँ, यो ठाउँमा गइसकेपछि हेर्नुहोस् त हाम्रो यो ठाउँमा अब यो अर्को उनीहरूले धेरै कुराहरू बिर्सेँ मैले, जडीबुटीहरूमा पनि त्यो सानो सानो चाहिँ दानाहरू पनि फल्छ, त्यसलाई चाहिँ के हो भन्छ, अब मैले बिर्सेँ, जस धेरै जडीबुटीहरू ठाउँ ठाउँ छुट्याएर प्लट प्लट छुट्याएर लगाउनु, त्यो जङ्गलमै हुने त्यसलाई धेरै पानी पनि चाहिँदैन, हाइटेन्सनमा मुनि ठुला ठुला नहुनेहरू। अनि त्यसपछि जहाँ खाली छ त्यो ठाउँमा कहीँ हर्रो मात्रै लगाइदिउँ, हर्रो खोज्नको लागि ल्यायो त खोकी लागेको कति त्यसले चाहिँ काम गर्छ, हर्रो खोज्नलाई त्यहाँ जाउँ, हर्रो खोज्नु पऱ्यो भने कहाँ कहाँ जानुपर्ने हुन्छ हामी। बर्रो त्यस्तै छ। अरू जङ्गलमा पाइने जडीबुटीहरू के के छन् त यो ठाउँमा यो हावापानीमा हुने, त्यसको स्टडी गरौँ, स्टडी गरेर तयारी गरौँ, तयारी गरेर प्लट प्लट बनाएर हामीहरूले गरौँ त त्यो कोही बाहिर आउँदाखेरि चाहिँ ल त्यो ठाउँमा लगेर गएर हामीले देखाउनु पाइन्छ। तसर्थ जहाँ जे छ त्यसलाई नै योजना बनाउनुपर्छ फरक ढङ्गले। हाम्रा समूहहरू बनाएर अब यो अरू खेतीहरू गर्छौँ, उहाँहरूलाई लिएर गएर यहाँ कागती पनि होइन, तपाईँको सेप मुनि कहाँ कागती हुन्छ, लगाएर मात्रै हुन्छ बिरुवा। त्यसले गर्दा त्यो तरिकाले अगाडि बढाउँ। पक्कै पनि यहाँहरूले यो कुरा जान्नुभएको छ, बुझ्नुभएको छ। यो कुराहरू राख्दै मैले।
आर्मीले त्यहाँका त्यो सामुदायिक वनका कागज लगाएर राख्ने, माओवादीले ड्याङ ड्याङ हान्ने अवस्थामा कोही मान्छे नपाएर मलाई अध्यक्ष बस भने। अब म कहिले यो यस्ता वनमा त हिँडेको तर समितिमा नबसेको मान्छे, मैले उहाँ त्रिपाठी लक्ष्मणजी धेरै वर्ष उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई हजुर बस्नुहोस् न हजुरको बस्छु भनेर हामीले त्यतिखेर समिति बन्दाखेरि 17 जना जम्मा थियौँ, 17 जना हामी समिति बनेको, त्यसमा म सचिव उहाँ सहसचिव हुनुहुन्थ्यो। त्यो गर्दाखेरि पनि तर भाग्यवश के भने धेरै राम्रो भयो। हामीले शुद्ध एउटा सामाजिक काममा मेरो लामो अनुभव के छ भन्दाखेरि हामी कुनै पनि सामाजिक काम गर्दाखेरि हामीले शुद्ध सामाजिकत्व मनमा लिएर निस्वार्थ अरू कुनै दायाँ बायाँ नहेरिकन काम गऱ्यौँ भने त्यसमा जो कोही पनि सफल हुन्छ। यसमा व्यक्तिगत स्वार्थ लिन्छु, मैले आसन ग्रहण गरेर आउँछु, मैले माला लाउनु पर्छु, मलाई सबैले नमस्ते गर्लान् भनेर व्यक्तिगत फाइदा सोध्यो भने त्यो सफल हुन्न। शुद्ध हामी सामाजिक जेमा लागेछौँ त्यसमा जत्त चित्त मन धन मन तन लगाएर गरियो भने हामी सफल भइन्छ। त्यतिखेरको सामुदायिक वन भनेको हाम्रो एकदम सफल हो र हामीले हाम्रै पालामा त्यही नै महिला संयोजक उहाँहरूले तोक्नुभयो, तँले चाहिँ वन हस्तान्तरणको तँ संयोजक बन भनेर म सचिव थिएँ। उहाँहरूले जिम्मेवारी दिएर त्यो जिम्मेवारीलाई हाम्रै समितिले पूर्णता दिएर वन हामीले हस्तान्तरण गरेको र उहाँ अध्यक्ष भएका बेला वन फोरेको पनि हो। वन फोर्नमा के भयो भने हामीले सबै वन हामीले हस्तान्तरण गऱ्यौँ। गरिसकेपछि कृष्ण सर रेन्जर हुनुहुन्थ्यो, अनि कृष्ण सरलाई सर यो दुईवटा बनाउनु पऱ्यो भने के गर्नुपर्छ भने मैले भनेपछि त्यसको सबै प्रक्रिया हामीलाई सिकाउनु भएको थियो। अनि मैले यसो सोचेँ, माल जति सबै हामीले यहाँबाट निकासी गर्ने, बिक्री उहाँबाट हुने, अनि राई राई त्यतै हुने, हामी त सधैँ टुराका टुरै हुने, दुःख हामीले गर्ने अनि त्यसको फाइदा अरूले लिने, त्यो प्रक्रिया चलिसकेपछि अनि त्यहाँबाट होइन गर्नु पऱ्यो भने हामी सबै साथीहरू यहाँ जति हुनुहुन्छ कोही आउनुभएको पनि छैन होला, खराजी हुनुहुन्छ, हामी मिलेर होइन वन त दुईवटा गर्नु पऱ्यो, प्रक्रिया यो हो भनेर भनिसकेपछि उहाँले मान्दै मान्नु भएन। अनि उहाँले पनि मान्नुभएपछि उहाँ पनि के भने हामी दुईवटा पार्टी भए पनि तर त्यतिखेर हामी एउटै मन थियो, एउटै मन थियो, एउटै मनबाट कतै विचलित नगर्ने हामीले काम गऱ्यौँ। शोभा सरलाई होइन शोभा सर यस्तो हो नि सामाजिक काम त फाइदा हेर्नुपर्छ, उहाँले नि मान्नुभयो, उहाँले नि मान्नुभयो। अनि संयोजक बनाउने बेला नि उहाँको मेरो विवाद हो, मैले छत्रजी हुनुपर्छ भन्ने, उहाँले तिलकजी हुनुपर्छ भन्ने। अनि के भयो भने तिलकजी यो क्षेत्रमा काम नगर्नु राजनीतिक मान्छे, छत्रजी यो विषयमा काम गर्नुभएको मान्छे नै हुनुहुन्थ्यो। त्यसो भएर हामीले दुईवटा बनायौँ। अब अघि नै एकजना साथीले पनि भनिसक्नुभयो, शोभा सरले भन्नुभयो छोटो समयमा यसले लामो उपलब्धि ठुलो उपलब्धि गरेको छ नारायणी सामुदायिक वनले। यो किन कसरी गर्यो भन्दाखेरि हाम्रो एउटै मन भएर गर्यो। भाइ फुटे गभरा जुटे, कहिल्यै पनि तपाईँहरूको जत्रो सुकै सानो ठुलो समस्या होस् तपाईँहरू यहीँ बसेर निप्टाउनुहोस्, सक्नुहुन्न हामीलाई बोलाउनुहोस्, सबै समस्या यहाँ हुन्छ। एउटा कसै एउटा उपभोक्ताले एउटा बुटो काट्यो भने अनि त्यहाँ ल भनेर चाहिँ अन्त फोन गरेपछि अनि के हुन्छ, अनि द्वन्द्व मचिन्छ। के हुन्छ भन्दाखेरि उहाँहरूले हेर्ने दायाँ बायाँ समुदायले बिगार्छ कि भत्काउँछ कि आफ्नो मन परी गर्छ, उहाँले एउटा कानुनबाट हेर्ने मात्रै दायित्व। यो जोगाउने बचाउने राम्रो गर्ने ननगर्ने त हाम्रो कर्तव्य हो। हामीले हाम्रो कर्तव्य के हो भन्ने कुरो जान्नुपर्छ। जस्तै हामी मै परेँ, कसैले काठ काटे, ए यो चाहिँ चोरेर ल्याएको यहाँ चाहिँ वार्डमा फाला भन्दा स्कुलमा फाल्दाखेरि मैले कति दुःख भोगेँ। अब उपभोक्ता समितिले त्यहाँ के अरे वन कसले काटे, अहिले त्यसो भागिरह शोभा सर कति उहाँले दुःख पाउनु, हामीलाई त वार्ड अध्यक्षलाई त लाने अरे भनेर त्यही मलाई त आउने भए आउनुहोस्, नभए चाहिँ तपाईँलाई गाह्रो पर्छ भनेर भन्नुहुन्छ। अनि मैले त्यो कुरालाई म त्यसलाई नलैजाऊँ त्यस्तो कुरा। त्यही भएर हामीले सानोतिनो गल्ती केही काम गर्दाखेरि नजानेर भएको गल्तीलाई हामीले मिलाउनुपर्छ। जानी जानी गल्ती गर्छ भने त्यसलाई कारवाही पनि गर्नुपर्छ। फेरि जानेर साँडे भएर भले के गर्नुपर्छ भनेर समाजलाई समुदायलाई मिचेर गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ। जानी नजानेर गर्छ भने त्यसलाई चाहिँ सुधार्ने मौका पनि दिनुपर्छ। त्यसरी हो। अब यो वनको विषयमा के छ भन्नुहुन्छ भने धेरै कुरा शोभा सरले, खराजीले, अहिले जुन पूर्व वक्ताहरूले भनिसक्नु। अब यसलाई हरियो भरियो बनाउने र विभिन्न कुन बिरुवा रोप्दाखेरि यहाँ हुन्छ, जस्तै ओखरको मैले सानो देखेको छु, यो हावापानी ओखर हुन्छ भने माथि तल हुँदैन, माथितिर डाँडातिर ओखर हुन्छ कि ती कुराहरू गरौँ। अब जमानो कमानको कुरा गरौँ, यो जमानोका पातले मुखमा घाउ भएको सन्चो हुन्छ अरे, ल हेर्नुहोस्। अब त्यो खोज्न हामी कहाँ जाने? र त्यसो भएर अब जुन हाम्रो चाहिँ बगेर खोल्सा र बगेर पानी छ त्यसलाई पनि ठाउँ ठाउँमा हामीले इन्टेक बनाएर त्यसलाई पनि कमसेकम फिजाउने एउटा बनायौँ भने भोलि यहाँ आगो लागि हुँदा भयो भने पनि हामीले बाल्टीमा पानी लगाएर उभाएर चाहिँ निभाउन पाइन्छ। त्यो खोल्साको पानीका पनि ठाउँ ठाउँमा इन्टेकहरू बनाऊँ। र अब जस्तै केराहरू खोल्सामा कागतीहरू रोपौँ। अब चाहिँ भैँकटहर कहीँ हुन्छ कि, जस्तै अब रुख कटहर अनि आँपका बिरुवाहरू खाए बाँदरले खान्छ। त्यसो भएर अब खाली ठाउँ नराखौँ। अघि नै उहाँ बुवाले भन्नु उहाँलाई माया भएर होला नि, अब यो 84 गरेका मान्छे अब उहाँ चाहिँ माथि गएर हेर्ने यस्तो उहाँले भन्दैन सुझाव ती कुरालाई अहिले त हामी पनि त्यति गरेर हेर्न पाइएको छैन। तर चाहिँ एउटा म अभिभावक के अरे एउटा चाहिँ घमण्डको साथ के भन्न सक्छु भने यो खरखरे खोलाबाट यो चाहिँ ब्रिटिस क्याम्पसम्म यो जङ्गलमा मेरो पाइलो नपरेको ठाउँै छैन। म दुईको पनि बासिन्दा, म दुईमा बासिन्दा पनि म त्यतापट्टि वनमा चाहिँ डुलेँ र यहाँ पनि हुँदाखेरि हामी मेरो पाइलो परेको ठाउँ छैन। यो हाम्रो एउटा पवित्र ठाउँमा छौँ। यसलाई अब जोगाएर राम्रो गरेर यो सामुदायिक वनलाई के गर्दा राम्रो हुन्छ बनाएर तपाईँहरू यहीँ छलफल गरेर एउटा योजना बनाएर योजनासहित तपाईँहरू जानुहोला। र अब जुन अहिले धेरै कुरो वार्डमा वनमा चाहिँ सिफारिस गर्दै भन्न म पनि आउनुहुन्छ, तर वनको कुरा तपाईँहरू वनमै जानुहोस् भन्नुहुन्छ। लगानी गर्दा पनि कमसेकम तपाईँहरू हामी बसेर लगानी गऱ्यौँ भने तपाईँहरूले कुन क्षेत्रमा गर्नुभयो, हामीले कुन क्षेत्रमा गऱ्यौँ त्यति होइन, त्यहीँको पैसा के अरे गङ्गाजीको जल सूर्यलाई अर्घ भने जस्तै हामी मिलेर चाहिँ हाम्रो बाँड फाँड्दा नि हामीले यहाँ गरेका छौँ है भनेर तपाईँहरूले एउटा सानो मिटिङमा आउँदा नि सहभागी गराइदिनु भयो र मैले पनि तपाईँहरूलाई त्यहाँ बोलाएर हामीले चाहिँ विनियोजन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि दोहोरिँदैन, बजेट दोहोरिँदैन, विकास पनि हुन्छ। ती कुराहरूलाई मध्यनजर राखौँ। र मैले के भन्छु भन्दाखेरि हामी नेपालीहरू धेरै माथि गइसक्यौँ, मिहिनेत हामीले गर्दै नगर्ने र अर्कालाई गाली गरेर ठुलो मान्छे हुने त्यो प्रवृत्ति आएको छ। मैले के भन्छु भने तपाईँहरूले पात टिपेर ल्याइदिने वातावरण तपाईँहरूले मिलाइदिनुहोस् कसरी हुन्छ। अनि त्यहाँबाट पात दिएर टपरीहरूलाई एउटा राखेर अब जस्तै महिलाहरू कामै छैन, के महिलाहरूको अहिले चाहिँ यति सुखी हुनुहुन्छ कामै छैन, पात दिएर ल कसले कति टपरी बन्छ बनाएर दुना टपरी राखेर बनाउनुहोस्, त्यहीँबाट चाहिँ वितरण गरिदिउँ सस्तो मूल्यमा, जस्तै उसले रोजगार पाओस्। दुना टपरी गरेर तालिम दिनै पर्दैन दुना टपरीलाई त नजानेका साना नानीहरूले जान्दछन्। अब अहिलेका पुरानाहरूलाई सबैलाई थाहा छ। त्यसो भएर दुना टपरीको पनि एउटा हातैले बुन्ने मिसिन नल्याउने त्यो चाहिँ प्रवृत्ति गरौँ। र अघि नै खराजीले एउटा कुरा के भन्नु भने सकेसम्म हामीले यहाँ चाहिँ सिमेन्ट प्रयोग नगर्ने, यो कुर्सीहरूमा जेमा छ जस्तो छ जसरी छ हामीले काठै प्रयोग गरिदिउँ र यसलाई अझै हराभरा कसरी हुन्छ बरु पानीको व्यवस्था गरेर भए पनि लगानी यसमा अझै हराभरा गराइदियौँ भने पर्यटकीय क्षेत्रका लागि यसमा चाहिँ अहिले चाहिँ धेरै राम्रो छ। अहिले म चाहिँ इन्डिया आसामको एउटा चाहिँ गुम्बामा गएको थिएँ, त्यो हेर्दाखेरि त्यो त्यहाँको वातावरण हेर्दाखेरि यति चाहिँ मनमोह मैले देखेँ, मैले झर्लक्क अनि यहीँ सम्झेँ।
यहीँ सम्झेँ। आज भाग्यले मलाई चाहिँ तपाईँहरूले यहाँ प्रमुख अतिथिमा पनि यो परिस्थितिले म भएँ, विशिष्ट अतिथिको पद आएकै थियो, ठिकै छ, केही छैन, त भाग्यले पाउने कुरा हो। यसलाई अझ विशेष रूपमा तपाईँहरूले हेरेर एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गरिदिनुहोस्। यिनै कुराहरू राखेँ जसलाई।
एउटा रहरको विषय के चाहिँ थियो भने जस्तो मणिभद्र बुवा, हाम्रो त्रिपाठी बुवा, बालराम कुमार लगायतका अग्रजहरूले बनाइदिएको ठाउँमा आज हामी रजगज गरेका छौँ। मणिभद्र बुवाले पनि भन्नुभयो त्यो स्वाभाविक रूपमा ठिक हो र उहाँहरूलाई चाहिँ यहाँ उपस्थित गराएर यो कार्यक्रम गर्दा अझ शोभनीय हुन्छ होला भन्ने अभिप्रायले हामी उहाँहरूलाई पनि निमन्त्रणा गरेका हौँ। हो, हामी यस सामुदायिक वनमा आइरहँदा यस सामुदायिक वनलाई कङ्क्रिट रहित बनाउनुपर्छ भन्ने अभियानमा हामी पनि लागेका छौँ। सबै ठाउँमा त त्यो बोलाइ र गराइमा फरक पर्छ। जस्तो अगाडि हामी यो उक्लिँदै गर्दा हाम्रो गेटमा गार्ड रुम छ, त्यो गार्ड रुमलाई चाहिँ हामी त्यहाँ एउटा सटर राखिदिनु पर्ने र त्यसलाई चाहिँ छुट्टै टवर बनाउने भन्ने किसिमको कुरा चलिरहँदाखेरि होइन, त्यसैमा पाली 12 फिटको टिन राखेर पाली बनाऊ, त्यो सबै काठको खाँगा डाँडा भाटा त्यो काठकै तयारी गरेर राख्नुहोस् भनेर मैले धनपतिजीलाई चाहिँ भनिसकेको अवस्था र उहाँले नापजाँच गरेर त्यो गरिसकेको अवस्था हो। सँगसँगै हामी रोटेपिङ काठै काठको बनाउने भनेर रोटेपिङको अवधारणा पनि अगाडि ल्याएर त्यो एउटा चाहिँ त्यसको बारेमा हामी एक दुई ठाउँमा हेर्न पनि गयौँ र त्यसको मिस्त्रीलाई लिएर त्यसको चाहिँ अब लागत एस्टिमेट कति हो त्यो लिएर आऊ, त्यो इलेक्ट्रिकले चलोस्, म्यानुअल भन्दा इलेक्ट्रिकबाट चलाउन सकियोस्, मोटर फिट गरेर चलाउन सकियोस् भनेर हामी त्यसलाई पनि तुरुन्त अगाडि बढाउने गरी अगाडि बढिरहेका छौँ। र अगाडिको गेटलाई पनि हामी तुरन्त त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने, पुनः मर्मत गर्ने भनेर त्यसलाई पनि अगाडि बढाइरहेका छौँ। र आज जुन उज्यालो टोल बत्ती वितरण कार्यक्रम भनेर हामी यो कार्यक्रम राख्यौँ, सबै कार्यक्रमहरू एकैचोटि थोपरिने भए। यो चाहिँ के थियो भने पहिला उही साधारण सभा जब आउँछ त्यतिखेर हतार गरेर चाहिँ सबै कार्यक्रम एकैचोटि ल्याइरहेको अवस्थामा अहिले तत्काललाई गर्न सक्ने के हो त भनेपछि यो बत्ती वितरण कार्यक्रम गर्न सक्छौँ भन्ने हेतुले हामी यो कार्यक्रम राखेका हौँ। विगत वर्ष गएको वर्षमा हामी प्रत्येक टोल सुधारलाई 60, प्रत्येक टोल सुधारलाई 5वटाको दरले 60वटा बत्ती वितरण गरेका थियौँ र यो अहिले पनि हामी 60-70 को बिचमा रहेर वितरण गर्छौँ र त्यो नारायणी सामुदायिक वनले टोल सुधारसित समन्वय गरेर नारायणी सामुदायिक वनकै खर्चमा चाहिँ जोड दिने व्यवस्था पनि मिलाएका छौँ अहिलेलाई। अगाडि चाहिँ हामी टोललाई बोलायौँ, त्यो टोललाई बोलाउँदै गर्दा 4, 6, 8 महिनासम्म पनि ती बत्तीहरू वितरण भएको देखेनौँ। त्यसले गर्दा यसलाई प्रभावकारितामा ल्याउनुपर्छ भनेर हामी चाहिँ त्यसका लागि चाहिँ नारायणी सामुदायिक वनले त्यसको बिहोर नै गरी चाहिँ हामी आफै जोड्ने प्रयत्न गरिरहेका छौँ र जोड्नेछौँ। जस्तो अघि सुभाषजीले भन्नुभयो हाई टेन्सन मुनि यो अब चाहिँ जडीबुटीहरू लगाउनुपर्छ, खाली ठाउँमा बोडी बिरुवा लगाउनुपर्छ भन्दै गर्दा हो, स्वाभाविक रूपमा हो। त्यसमा कति खटन पटन गर्नुपर्ने, कति खट्नुपर्ने, एउटा अहिले मैले चाहिँ एकदम विनम्रतासित मैले यहाँहरू माझमै के कुरा गर्न चाहेँ भने पाइलो उठ्यो भने भत्ताको व्यवस्था हुन्छ भन्ने मनस्थितिबाट काहीँ काहीँनिर अप्ठ्यारो पर्दो रहेछ। मलाई लाग्छ म 4 दिन हिँड्दाखेरि 1000को पेट्रोलले पुग्दैन, यो मेरो व्यक्तिगत नितान्त कुरा गरेँ। त्यहाँ दौडिरहेको छ र कोही व्यक्तिलाई एक महिनामा एक दिन दुई दिन उपस्थित गराउँदै गर्दा भत्ता छैन भनेपछि उहाँहरूको उपस्थिति हुँदैन भन्ने किसिमको गुन्जाइसहरू पनि आउँछ। यसले गर्दा पनि संस्थालाई अगाडि बढाउन चाहिँ गाह्रो परेको अवस्था चाहिँ हो। र यो दोस्रो कुरा चाहिँ हामी हाई टेन्सन मुनि पोहोर साल चाहिँ हामी यो के भन्छ त्यो सिमली तरुल र उखु लगाउने भनेर हामी जेसिबी लगाएर त्यसलाई चाहिँ ठाउँ फिलिङ गरेर चाहिँ त्यो लगायौँ र त्यो बाँदरले चाहिँ पुरै जरा नराखिकन खाइदिने रहेछ हैन, त्यो पनि व्यवस्थापन गर्न सकेनौँ। तर हामी यी यी चिज माथि लगाइदियौँ भने तलको खेतीहरूलाई चाहिँ खेती बच्ने सम्भावना छ, त्यसो भएर हामी त्यसलाई निरन्तरता दिन्छौँ। जहाँसम्म उपभोक्ताहरूबाट अदुवा बेसार लगायतका अथवा डाले घाँस लगायत चाहिँ उहाँहरूले हामी गर्छौँ, हाम्रा बाख्राहरूलाई घाँस दाउरा बनाउँछौँ भन्नुभयो भने त्यसका लागि नारायणी सामुदायिक वनले बिरुवा बिउको उपलब्ध गराइदिन्छ र हाम्रा वनरक्षकबाट चाहिँ हेर्न सक्ने चिज पनि उहाँहरूलाई त्यो सुरक्षा किसिमले पनि त्यो काम गर्नेछ। र हामी गत वर्ष इन्डक्सन चुलो खरिदमा करिब 50 जना बराबरलाई 2000का दरले हामी उहाँहरूले बिल ल्याउनु भयो भने 2000का दरले दिने भनेर निर्णय गरेका थियौँ र त्यो अहिलेसम्म एकजना पनि लिन आउनु भएन। त्यसको प्रभावकारिता पनि रहन्छ भनेर बुझ्नुपर्ने अवस्था भयो। त्यो मैले यहाँ किन गरेँ भने त्यो हजुरहरू कतिलाई जानकारी नहुन सक्छ र हजुरहरूले अर्को ठाउँमा जानकारी दिँदै गर्दा त्यस केही फरक पर्छ कि भन्ने किसिमले मात्रै त्यो कुरो गरेको। अब जस्तो हो अघि खगराजीले भन्नुभयो एउटा सभा हल काठै काठको, मेरो पनि त्यो सपनाको महल हो। एउटा काठै काठको सभा हल बनाउने चाहिँ मेरो पनि आफ्नो सपनाको महलभित्रै छ। त्यो काम चाहिँ गर्नुपर्छ भनेर मैले उपाध्यक्षजीसित पनि धेरै पटक काठै काठको बनाउने, ऊ दिनेशजीसित, म डेफु सरसित पनि एउटा काठै काठको सभा हल बनाउनु पर्यो भन्दै गर्दा त्यहाँ कुकाठ पनि प्रयोग गर्न सकिने, सालजन्य प्रजातिले पनि हुने, त्यसलाई पनि त्यो एकदम हामी चाहिँ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। हेरौँ समयले कति साथ सपोर्ट गर्छ। अनि रह्यो कुरो के भने जस्तो हाम्रो वार्ड अध्यक्षजी यहाँ हुनुहुन्छ, सुभाषजी कता जानुभयो, वार्डको बजेटभन्दा सामुदायिक वनको बजेट बढी हुन्छ भनेर भन्नुहुन्छ, म सुनिरहेको छु होइन, स्वाभाविक रूपमा हो। त्यो वार्डको बजेट कुन कुन शीर्षकमा कति छुट्टा बनेको छ त्यसलाई पनि पहिलो चाहिँ हेरिनुपर्ने होला होइन। कर्मचारी व्यवस्थापन र कार्यालय व्यवस्थापनमा कति खर्च हुन्छ त्यो मेरा अग्रजहरूलाई थाहा छ, मैले भनिराख्नु पर्दैन होइन। अनि गरिब विपन्नमा यति पर्सेन्ट, वन विकासमा आम्दानीको 40% खर्च गर भन्छ, गरिब विपन्नमा त्यस्तै किसिमले लगाएको छ, सामाजिक सुरक्षामा त्यस्तै, सामाजिक विकासका कार्यक्रमहरूमा, संस्थागत विकासमा पैसा बच्ने कहाँ कति हो त्यो गर्नुपर्ने हो कि होइन, त्यो चाहिँ डिभिजन प्रमुखहरू यहाँ भएको भए मैले उहाँहरू मार्फत चाहिँ यहाँ त्यो प्रश्नको जवाब पाउँथेँ होला। हामी शीर्षक अनुसार चाहिँ खर्च गर्नुपर्ने भएको हुनाले हामी जस्तो यो उज्यालो टोल कार्यक्रम पनि त एउटा शीर्षक अन्तर्गतको कार्यक्रम हो, यो सामाजिक विकास खर्च अन्तर्गतको कार्यक्रम होला हैन। यापछि जस्तो हामी चाहिँ अहिले फायर लाइनको लागि अग्निदस्ताहरू चाहिँ राख्छौँ, उहाँहरू 4-5 जनाको समूहमा हुनुहुन्छ, उहाँहरूलाई पनि तलबको व्यवस्थापन गर्नुपर्छ। यी कुराहरू पनि सँगसँगै छन्। वरिपरि हामी 5000 सेफ्टी काठ हामी अफिसमा लग्न सफल भएका हौँ। त्यसमा पनि केही चाहिँ हामी तिनलाई चाहिँ दाउराको भ्यालुएसनमा बेच्नुपर्ने अवस्था आउँछ लास्टमा। र आम्दानी दृष्टिकोणले मलाई लाग्छ हामी खर्चलाई शून्यमा झार्ने, खर्चलाई सकेसम्म शून्यमा झार्ने अभियानसित अगाडि बढेका छौँ। हामी फजुल खर्च काहीँ पनि गर्दैनौँ। यदि हजुरहरूलाई काहीँ त्यस्तो गरेको जस्तो लाग्छ भने सल्लाह सुझाव दिनुहोला, हामी त्यसलाई सुधारेर अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। र यो आज अब जुन बत्ती हामी चाहिँ पोहोर साल चाहिँ त्यो टोल सुधारका अध्यक्षलाई बोलाएर 5-5वटा बत्ती दिएर पठायौँ। अहिले हामी त्यो बत्ती दिँदैनौँ। टोल सुधारसित समन्वय गरेर कहाँ भन्नुहुन्छ त्यो पोहोर जुन कम्पनीका बत्ती हुन् तिनै कम्पनीका बत्ती हुन्, कहाँ भन्नुहुन्छ त्यहाँ देखाइदिनु होला। हामी चाहिँ त्यहाँ खटाउने छौँ र यहाँहरूले त्यति सहजीकरण गरिदिनु हुनेछ, विवादरहित तरिकाले गरिदिनु होला, पोहोरको र अहिलेको डिस्टेन्स मिलाइदिनु होला। हामी यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। अहिले भएन त फेरि अर्को वर्ष पनि थप्दै जानेछौँ।
अध्यक्षलाई यहाँनिर एउटा प्रश्न गर्नु पऱ्यो, कुराकानी
चाहिँ ठिकै छ, त्यसको व्यवस्थापन चाहिँ नारायणी सामुदायिक वनले गर्छ र हजुरहरूले त्यो टोलको रोबरबाट लिनुहोला। जस्तै यहाँ चाहिँ हरिहर मन्दिरमा राख्ने हो भने चाहिँ थुम्सी बजार टोलले चाहिँ त्यसको व्यवस्थापन गरिदिन्छ, हरियम सत्सङ्गमा राख्ने हो भने चाहिँ जयश्री टोलले गरिदिन्छ होइन। त्यसको व्यवस्थापन चाहिँ त्यो हामी चाहिँ बत्ती उपलब्ध गराउँछौँ, तर टोल थ्रो चाहिँ गर्छौँ।
बत्ती पायो हो।
यी नै कुराहरू यहाँहरू सामु राख्दै यहाँहरूलाई निमन्त्रणा गऱ्यौँ, यहाँहरू आइदिनु भयो। यहाँहरूले यस 13औं वार्षिक उत्सव कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाइदिनु भयो। त्यसका लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको यस 13औं वार्षिक उत्सव एवं उज्यालो टोल बत्ती वितरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।